नमस्कार दर्शकहरू, हाम्रो च्यानलमा स्वागत छ। आज चाहिँ हामी यो जग्गाको भिडियो बनाउन जाँदैछौँ। आज चाहिँ अलि अर्कै ठाउँमा छ होइन, मास्टर नल्लु, ललितपुर मास्टर नल्लु प्रोजेक्सन गाउँपालिका छ त्यहाँनिर। जग्गा के कति छ चाहिँ हाम्रो अलि अन the spot हुन्छ, त्यही भएर अलिकति हाम्रो चाहिँ भिडियोमा लास्टमा मात्रै थाहा हुन्छ है के कति कस्तो भनेर मैले अब पछि भन्नु छु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। अनि हजुरहरूको पनि बेच्नु छ भने हाम्रो यो नम्बर छ 9746432358 मा फोन गर्नु है। यो चाहिँ मेरो आफ्नो व्यक्तिगत नम्बर हो, यसमा तपाईँले एड दिन सक्नुहुनेछ भनेर तपाईँहरूको नि अब छिटोभन्दा छिटो बेच्न चाहनुहुन्छ भने हामीलाई फोन गर्नु न। अब हामी यो चापागाउँ बाटो पुग्दैछौँ। अहिले चाहिँ हामी यो धोबीघाट आइपुग्यौँ। अनि यहाँबाट सिधै गएपछि चाहिँ हाम्रो चापागाउँ बाटो अलिकति माथि छ, त्यहाँबाट चाहिँ हाम्रो त्यस्तै रिङ रोडबाट आजको जग्गा चाहिँ 20-22 किलोमिटर माथि रहेको छ है। त्यहाँ गइसकेपछि के कस्तो छ हेरौँ। अनि त्यहाँ चाहिँ हाम्रो एकदम राम्रो ठाउँ छ कि यो भनौँ न, यस्तो सहर एरियाबाट अलिकति भित्र गइसकेपछि शान्त वातावरणमा मिलेको ठाउँहरू एकदम राम्रो है। अब यो खोलाको छेउमा पनि छैन, अलिकति हाइटमा पनि होइन, जस राम्रो ठाउँमा मिलेको ठ्याक्क जग्गा छ होइन। प्रायः जस्तो चाहिँ हाम्रो चाहिँ अब अहिले जग्गा किन्दाखेरि एकदम ध्यान दिनुपर्छ, खोलाहरू पहिरोहरू हेर्नुपर्छ होइन, पहिरो जान्छ जाँदैन। अनि एउटा हाम्रो घर पनि रहेको छ, घर पनि आज खिच्दैछौँ हामी। आनाको त्यही तिन जति पर्न आउँछ, जे 16 लाख भन्नुभएको छ उहाँले। 5 आनामा बनेको एउटा सानो टहरा छ, घरै भनौँ है, घर भन्दा पनि हुन्छ टहरा भन्दा पनि हुन्छ। 20-22 लाख खर्च गरेर बनाउनु भएको छ। मान्छे नबस्ने भएको हुनाले त्यहाँ चाहिँ अहिले अलिकति त्यस्तो भनौँ न ठ्याक्कै गएर बसिहाल्न मिल्दैन, अलिअलि सफा गर्नुपर्छ, अलिअलि मिलाएर राख्नुपर्ने छ। अनि त्यसपछि चाहिँ बस्नु मिल्छ है। अब हामी माथि गएर खिच्छौँ, अब हेर्दै गर्नु होला भिडियो। अहिले चाहिँ यो हामी चापागाउँ बाटो हो। अब यहाँबाट हामी 20-22 किलोमिटर माथि पुगेपछि चाहिँ हाम्रो जग्गा आउँछ है। अहिले ल अब यहाँबाट छिर्दैछौँ। यहाँबाट अलिकति अगाडि गयो भने तपाईँले देख्नुहुन्छ सातो बाटो भन्ने ठाउँ। यताबाट सिधै गयो भने सातो बाटो पऱ्यो, यसको ठ्याक्कै अपोजिट गयो भने कलङ्की है। अनि यताबाट यसो गयो भने लगनखेल, यता गयो भने चापागाउँ बाटो लेले। अनि हेटौँडा जान चाहनुहुन्छ, सर्टकट चाहनुहुन्छ भने हेटौँडाका लागि पनि एकदम राम्रो ठाउँ छ यो हेटौँडा पुग्नलाई। तपाईँलाई
मेन चाहिँ थाहा पाउनुलाई चाहिँ पेट्रोल पम्प हो क्या।
ल यो हेटौँडा पुग्छ। भाटभटेनी पनि छ यहाँ, भाटभटेनी पनि छ है।
पेट्रोल पम्पको नाम के अरे? भाटभटेनी नि छ यहाँ। त्यो तपाईँको जाने ठ्याक्कै बाटोमा तपाईँको चाहिँ आइपुगेसनलाई चाहिँ यहाँ तपाईँको चाहिँ पेट्रोल पम्प छ क्या।
हाम्रो भाटभटेनी पनि छ यहाँ। यो आनन्द ट्रेड पनि छ यहाँ, भाटभटेनी पनि छ अगाडि।
भाटभटेनी देख्नु
यहाँ हो, यही हो भाटभटेनी, यही हो भाटभटेनी। यो भाटभटेनी सिधै माथि जानुपर्छ। हामी चाहिँ अहिले ठ्याक्कै यो लेले बस पार्क आइपुग्यो। यहाँ हाम्रो चाहिँ यो लगनखेलबाट हाम्रो उयो यातायात पनि चल्छ, साझा यातायात। यो बस पार्क भयो, लेले बस पार्क यही भयो। अब यहाँबाट त्यही 5-6 किलोमिटर होला, यही हो है हाम्रो साझा यातायात बस लाग्ने ठाउँ यहीँ हो। हरन बजायो बजाएर यहाँ तीर्थयात्रा गर्न आएर रहेछ रिजर्भ गरेर। यो साझा चाहिँ लगनखेलबाट लाग्छ। तपाईँको साधन छैन भने यहाँ लगनखेलबाट यहाँसम्म आउनुभयो भने हाम्रो दाईहरूले लिन आउँछ है तपाईँहरूलाई बाइकमा सर। उहाँहरूले चाहिँ जस अलि अगाडि फोन गर्नु होला अनि मात्र आउनुहुन्छ है, नत्र फेरि कहाँ कहाँ बाहिर जानु भइरहेको हुनसक्छ। त्यही भएर आउनुभन्दा अगाडि चाहिँ फोन गरेर आउनु होला।
खान्छस् न के खान्छस्, अनि यति हिँड्दा तँलाई फाटिदिन्छ।
ल दर्शकबिनहरू, हाम्रो यो घर आइपुग्यो है। यहाँ एउटा घर छ, हेर्न सक्नुहुन्छ, टहरा भनौँ न, यो घर भन्दा पनि टहरा। यो नजिकबाट पनि खिचौँला। यो टहराको चाहिँ हाम्रो तपाईँलाई 16 लाख भनेर चाहिँ 5 आनामा बनेको 16 लाख। अनि कति कुन मोडा भने यो मोबाइल जस्तो आकारमा छ, एकदम राम्रो मिलेको छ यो घर है। अनि कता मोडा हुँदा यो अगाडि बाटो होइन, अगाडि बाटो भनेपछि पूर्व मोडा पऱ्यो क्या, घाम यताबाट त उडाउला होइन, पूर्व मोडा पऱ्यो। एकदम राम्रो छ है। एकदम घर बनाउँदाखेरि चाहिँ उहाँले अलिकति बिचमा यो चारैतिर जग्गा छोडेर बनाउनु भएको रहेछ। अनि उहाँलाई चाहिँ आपत्तै परेको भएर जस घरको पैसा दाम नराखिकन जम्मा 16 लाखमा बेच्न खोज्दै हुनुहुन्छ है। 5 आनामा बनेको राम्रो छ। ल हेर्न सक्नुहुन्छ यो हाम्रो घर। यो अब अगाडि पनि गएर खिच्छौँ। यतापट्टि पाथिभरा मन्दिर भन्ने यता होइन त, ऊ त्यो माथि कता देख्छ यहाँबाट?
देखिन्छ त ऊ त्यहाँ त्यो पिल्लर लगाएको जस्तो छ नि।
ऊ त्यो सेतो भएको? हो, यो पाथिभरा मन्दिर रहेछ। बाटो चाहिँ कस्तो छ भने यो अहिले गोरेटो बाटो छ, हेर्न सक्नुहुन्छ यहाँ।
यहाँ चाहिँ बस्नको लागि दामी बनाएको छ कम्पाउन्ड,
कहाँनिर यो चौर?
खतरा बनाएको छ नि बस्नलाई।
ए यो के पिकनिक जस्तो आउने ठाउँ हो क्या?
अनि त्यो आफै बस्नलाई हो,
ए आफ्नै पर्सनल?
पर्सनल।
ए अनि यहाँबाट चाहिँ कहाँ पुग्छ अरे? भारदेव भन्ने ठाउँ होइन? यहाँबाट गयो भने पाथिभरा मन्दिर, काभ्रे पनि पुग्छ यहाँबाट?
भारत माथि काभ्रे पुग्छ, गाडी आउँछ नि यहाँ।
काभ्रेको कहाँबाट? उयो माथि जङ्गलको बाटो त देखाएको छ नि त्यो मेन रोड, ए त्यही हाइवेबाट हो।
त्यही।
ए त्यहाँबाट चाहिँ हाम्रो भारदेव भन्ने ठाउँ पुग्छ। अनि अहिलेलाई गोरेटो बाटो छ। अनि कहाँ हो
उता बाटो भएर हुँदै उता गयो भने उता पुग्छ हेटौँडा, वीरगन्ज,
हेटौँडा? अनि तपाईँले भनेको थियो नि बाटो पिच हुँदैछ भनेर, कहाँनिर?
उता जङ्गलको बाटो पिच हुन्छ कि।
ए यहाँ पिच हुँदैछ अहिलेलाई। यस्तो छ हेर्नु, यहाँ बाटो देख्न सक्नुहुन्छ, यो गोरेटो बाटो हो। तपाईँले देख्नुभएको यो मान्छे हिँडिरहेको छ नि, यो हाम्रो साथी हिँडेको ठाउँ चाहिँ यो गोरेटो बाटो छ। ठ्याक्कै एक किता उतादेखि चाहिँ ठुलो बाटो रहेछ, नक्सामै भएको बाटो हो। तपाईँहरूलाई यहाँ अब अनि उ यहाँ हाम्रो मेन चाहिँ कति छ त यहाँबाट हिँड्दाखेरि? उयो मेन हाइवे 100 मिटर छ,
100 मिटर हो लगभग।
लगभग 100 मिटर छ। त्यही हो अहिलेलाई हेर्नु। अनि तपाईँलाई अर्को यो बेस्ट भनेको यहाँको के रहेछ भने पहिरो पनि नजाने होइन, बाढी पनि नआउने, ठिक्क लेभलमा के, त्यस्तो धेरै हाइटमा पनि होइन। जे होस् तपाईँले चारैतिर हेर्नु न देख्न सक्नुहुन्छ, चारैतिर हेर्नु त कस्तो मजाको सिनहरू छ। ए हेर्नु देख्न सक्नुहुन्छ है ठ्याक्कै के।
पाँच तपाईँको यो टहरा जस्तो बनाएको सबै पऱ्यो होइन।
ल टहरा सबै हो, त्यो टहरा भन्दा नि अझै उता उता छ।
यो गाउँलाई के भन्छ?
मासनल कन्जेक्सन गाउँपालिका होइन त। 16 लाखमा घर पाउनु भनेको ललितपुर गोदावरी हो यो
त्यसको सिमाना पऱ्यो नि त।
सिमाना।
त्यसो गोरेटो बाटो कति रहेछ तपाईँको?
ठ्याक्कै एक किता यतापट्टि यो उयो रुख छ नि, त्यहाँ उता चाहिँ ठुलो बाटो हो हाइवे, तर आएको चाहिँ छैन, गोरेटै छ। नक्सामा चाहिँ हाइवे नै छ क्या ठुलै। पछि अब सरकारले चाह्यो भने पछि ठुलो बाटो हाल्न सकिन्छ कि, अहिलेलाई चाहिँ यस्तो छ।
अहिलेको लागि यो घर र टहरा चाहिँ किन्दाखेरि राम्रै हुने भयो। माथि नै बाटो रहेछ नि त, हामीले यो सर्टकट बाटो आएको भयो भने माथिपट्टि पनि बाटो छ कि
हामी यो सर्टकट बाटो भयो तलबाट आयो। माथि ऊ हाइवे एक किता नभनौँ 100 मिटर छ क्या हाइवे यहीँ अगाडि।
हाइवेको माथिपट्टि। उयो घर बनेको ठ्याक्कै पछाडिपट्टि होइन,
दाइ नि यहाँ पानी बिजुली बत्तीहरू सबै छ।
पानी बत्ती बिजुली सबै छ।
बत्तीको पानीको त यहीँ रहेछ कि पानीको लाइन। ल गोरेटो बाटो यही हो। यस्तो छ कि मोबाइल जस्तै के लामो होइन, चारवटा।
उहाँको कन्ट्याक्ट नम्बर र हाम्रो कन्ट्याक्ट नम्बर तपाईँलाई दिनेछौँ, डाइरेक्ट कन्ट्याक्ट गर्दा नि हुन्छ।
डाइरेक्ट सिधै हामी घरपट्टिकै नम्बर राखिदिन्छौँ जग्गा।
भाइको नम्बर कति हो भाइ?
ए नम्बर राखौँला नि, नम्बर भन्नै पर्दैन अहिले, यहाँ राखौँला। ल होइन, यो ग्याबिङ वाल उठाएको नि कस्तो मजाले उठाएर रहेछ हेर्नु, यहाँ देख्न सक्नुहुन्छ।
त्यस्तै पऱ्यो भने चाहिँ मान्छे मजाले बस्न मिल्ने बनाएको छ नि।
तिनवटा रुमको। अनि अहिले यो मान्छे नबस्ने भएर चाहिँ यहाँनिर यो व्यवस्थापन छैन कि, यो मान्छे बस्दैन नि त यहाँ। 5 आनामा त ठुलै बन्छ कि, यो त अहिले काम चलाउलाई मात्र बनाएर रहेछ कि। किला देख्न सक्नुहुन्छ, यहाँ किला यहाँनिर छ, त्यहीँ जाउँ न है, किलै देखाइदिउँ। यो चाहिँ घर बस्नेलाई बनायो होइन रहेछ कि, यो कस्तो भने काम चलाउलाई मात्र।
बस्नको लागि राम्रो, माथि पनि घर छ हेर्नु न, घर बनाउँदैछ,
किला यहाँनिर रहेछ, किला यहाँ देख्न सक्नुहुन्छ एउटा किला।
बन्दैछ, पैसा आएको भएर।
यही किला होइन त दाइ, यो किला त यही रहेछ नि फलामको। अनि त्यहाँ माथि रहेछ, अलिकति माथि चाहिँ त्यो रुखसम्म भनेको छ होइन। यस्तो छ है। तपाईँहरूलाई जे होस् अब प्रोफेसनल बस्नुहुन्छ भने अझै यहाँ झ्यालहरू राखेर बनाउन सकिन्छ। यहाँ चाहिँ अहिले काम चलाउको लागि मात्र बनाउनु भएको रहेछ। उहाँको ब्याङ्कमा चाहिँ अलिकति समस्या भएर बेच्न खोज्नु भएको रहेछ होइन। अर्जेन्ट छ अरे, अझ छिटो पास गर्नेलाई चाहिँ प्राथमिकता दिन्छु भन्नुभएको छ है, सस्तो है। ल हेर्नु दामी छ। जस अब एकदम खतरा भन्ने चाहिँ होइन कि, जस यतिकै ठिकै हो। अब यो 16 लाखमा ललितपुर एरियामा होइन घर पाउनु भनेको ठिकै हो नि। यो चाहिँ बस्नुहुन्न अरे, उहाँहरूको आफ्नै काठमाडौँमा घर छ अरे। यहाँ चाहिँ के अब यसो छुट्टी छुट्टीको बेलामा आएर बस्ने योजनाले बनाउनु भएको रहेछ, तर अहिले बस्नु भएर रहन्छ। ए किला पनि यहाँनिर रहेछ एउटा किला। ल यहाँबाट ठ्याक्कै एक त उता चाहिँ ल होइन, खास उहाँले च्यापेर यहाँदेखि यसरी बनायो भने ठुलै भन्छ क्या 5 आनामा, तर उहाँले चाहिँ अब यो यत्तिकै बस्नलाई नर्मल खालको बनायो भने यस्तो छ। आज चाहिँ मैले धेरै पछि गिम्बल युज गरेको छु, अलिकति मिलेको छैन होला, तपाईँले मिलाएर हेरिदिनु। ल यही हो बाटो, बस्तीहरू यस्तरी छ है, गाउँहरू बस्तीहरू। यहाँ हाम्रो यहाँ गाउँ बस्ती पञ्चेक्सन गाउँपालिकै होला होइन। कतिवटा नम्बर दाइ? यहीँ रोड, यो रोड हाम्रो रोड देख्न सक्नुहुन्छ है, यही हो रोड। ल रोड भने यही हो। जाम त भयो, अब यति नै हो। अरू केही जानकारी चाहिन्छ भने तपाईँहरूले हाम्रो नम्बर राखिदिन्छ, त्यो नम्बरमा कल गर्नुहोस्। अनि गाउँ बस्तीहरू यहाँ यसरी मजाले छ। यो चाहिँ यहाँको बस्तीहरू गाउँहरू हो। अनि यहाँसम्म छ भने दाइ नक्सा यो घरसम्म ठुलो बाटो
यो तलसम्मै छ त।
तलसम्मै हो, ठुलै बाटो हो नक्सामा
यो नक्सामा यो गोरेटो छ, गोरेटोमा अब रोडै आउँछ।
रोडै आउँछ। ल मजाले छ, राम्रो छ बस्नलाई आनन्द छ कि, यस्तो भिड पनि छैन, मान्छे लड्ने खालको होइन। अनि त्यो हाम्रो ऊ पनि जाँदैन क्या, के भन्छ यो बाढी पनि आउँदैन, बस्तीहरू पनि मिलेको छ। ल केही जिज्ञासा छ भने हाम्रो नम्बर दिएको हुन्छ, त्यहाँ फोन गर्नु। अनि तपाईँहरूको पनि बेच्नुपर्ने छ भने त्यहाँ मेरो नम्बर दिएको हुन्छ, त्यो नम्बरमा कल गर्नुहोस्। अनि घरधनीको सिधै नम्बर हुन्छ, उहाँलाई सल्लाह गरेर कति के कस्तो बुझ्नु है। बाटोहरू पनि यो नक्सामा यताबाट जाने हामी। ए ल है त, हस् त, नमस्ते।